दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित फेरि भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ओली र रमेश लेखकलाई कारबाही गर्न शान्ति समाजको माग, अब पक्राउ पर्लान् त पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओली। सरकार र जेनजी लिडरले बेवास्ता फेरि गरे आन्दोलन चर्काउने चेतावनी। अब फेरि के नेपालमा त्यस्तै 23 र 24 गतेको विध्वंसकारी आन्दोलन हुन्छ त? गगन कुमार थापा विश्वप्रकाश शर्मालाई प्रकाश चरणको महत्वको प्रश्न। सभापतिको उपचार हुँदासम्म पर्खदा के आकाश खस्छ? प्रधानमन्त्री कार्कीले भोलि सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने, को को बन्दैछन् त मन्त्री, यसबारेमा पनि विशेष जानकारी। जेनजी आन्दोलनका पछाडिको रहस्य खुल्दै प्रधानमन्त्रीको किचलोमै पुगे अमेरिकी परिसर, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। दुर्गा प्रसाईले पार्टी घोषणा कहिले गर्दैछन्? बालेन शाहलाई किन भनिँदैछ अमेरिकी एजेन्ट, यसबारेमा पनि विशेष अपडेट। के बालेनको डिजाइनमा भएको हो त विध्वंसकारी प्रदर्शन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका मृतक तथा पीडित परिवार यति बेला समस्यामा छन्। आर्थिक स्थितिले कमजोर रहेका पीडित परिवार सरकारबाट पाउने भनिएको काजक्रिया समेत समयमा नपाउँदा अझै समस्यामा परेका हुन्। जेनजी आन्दोलन मृतक तथा पीडित परिवार सङ्घर्ष समिति संयोजक कमल सुवेदीका अनुसार सरकारले दिने भनिएको खर्च कार्यान्वयनका लागि सामान्य छलफल समेत गरेको छैन, जसका कारण पीडित परिवार सरकारले बेवास्ता गरेको महसुस गरिराखेका छन्। अहिलेको समस्या के हो भने मृतक परिवार मध्ये धेरैको आर्थिक स्थिति कमजोर छ। उहाँहरूबाट मलाई फोन आइरहेको छ। विभिन्न परिवारबाट सामान्य काजक्रिया समेत आर्थिक समस्या भयो भनिराख्नु भएको छ। सरकारबाट काजक्रिया खर्च बापत 1 लाख रुपियाँ छुट्याउने भन्ने निर्णय भयो, तर कार्यान्वयन प्रक्रिया भने अगाडि बढेको छैन, छलफल पनि भएको छैन। यस्तो तरिकाले रकम कहिले सम्बन्धित व्यक्तिसम्म पुग्ने भन्ने टुङ्गो लागिसकेको छैन। उनले पीडित परिवारलाई काजक्रिया गर्न खर्च तत्काल आवश्यक परिसकेको, तर निर्णय कार्यान्वयन गरेर आउन नसक्दा स्थिति अनौलो बन्दै गइराखेको छ। अन्तरिम सरकार गठन गरिरहँदा समेत सरकारले कुनै पनि छलफलमा पीडित परिवारलाई नसम्झेको उनको गुनासो छ। हामीलाई कुनै पनि छलफलमा अहिलेसम्म बोलाइएको छैन, हामीलाई कुनै पनि छलफलमा निम्ता आएको छैन। पछिल्लो समय मन्त्री बनाउनका लागि विभिन्न समितिहरूमा छलफल भइराखेको छ। त्यसमा मृतक परिवारको तर्फबाट प्रतिनिधि राख्नुपर्छ, किनभने यो सरकार मृतक परिवार र मृतक शहीदहरूको रगतबाट बनेको सरकार हो। हामीले त्यसमा समावेश हुँदैनौँ भने त्यसको केही अर्थ रहँदैन। मेरो आफ्नो भान्जा रोशन नेउपाने बानेश्वरमा सदाहत प्राप्त गरे। उनलाई टिचिङ अस्पतालमा लगिसकेपछि त्यहाँ अन्य लासहरू पनि आउने क्रम सुरु भयो। त्यसपछि पीडित परिवार सबैलाई हामी सबै मिलेर एकताबद्ध गरेर एक ढिक्का बनाउन थाल्यौँ। अधिकारका लागि सङ्घर्ष गर्दै गयौँ। सबै एकताबद्ध हुँदै गएपछि 15 बुँदे माग राखेर प्रेस मिट गर्यौं। प्रधानमन्त्री सुशीला कार्कीसँग बसेर मौखिक रूपमा छलफल गरियो। सोही बेला हाम्रा माग पूरा गर्ने प्रतिबद्धता गर्नुभएको थियो। त्यसको बढीपल्ट सिंहदरबार स्थित मन्त्री परिषदको कार्यालयबाट छाप लगाइसकेपछि मुख्य सचिवबाट आवश्यक कारबाही अगाडि बढाउने भन्ने छलफल भए। हामीले राखेका बुँदामा राष्ट्रिय शहीद घोषणा गर्ने, शोक दिवस मनाउने, शव यात्रा गर्ने लगायतका निर्णय भएका थिए। तर अहिले ती समस्या के आइरहेका छ भने मृतक परिवारमध्ये धेरैजना आर्थिक स्थिति कमजोर भएकाहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई काजक्रिया समेतको खर्च आवश्यक परेको छ। सामान्य खर्च गर्ने क्षमता समेत भएन भनेर भनिराख्नु भएको छ। सरकारले प्रतिबद्धता जनाएको 1 लाख रुपियाँ भुक्तानी लिने प्रक्रिया समेत अगाडि नबढ्दा निराश बनाएको छ। त्यसले एक किसिमको अनिल सिर्जना गरेको छ। यसरी ढिलासुस्ती गर्ने हो भने जेनजी आन्दोलन होइन, अब फेरि सडकमा आउनुपर्ने र सरकार विरुद्ध बाध्यकारी प्रदर्शन गर्नुपर्ने र यो प्रदर्शन त्यो 23 र 24 को भन्दा विध्वंसात्मक हुन सक्ने चेतावनी समेत दिइराखेका छन्। जसले गर्दा यतिखेर पीडित परिवारलाई सरकारले तुरुन्तै राहत नदिए देशमा अब नयाँ उथलपुथल हुने सम्भावना देखिएको छ। त्यसैगरी त भने नेपाली काङ्ग्रेसमा जेनजी आन्दोलन प्रस्ताव पार्टी सभापति शेरबहादुर देउवाले पद छाड्नुपर्ने आवाज तीव्र रूपमा उठाइएको छ। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले देउवाले पार्टी नेतृत्व छाड्नुपर्ने दावी गरिरहेको बेला काङ्ग्रेसमा विशेष महाधिवेशन र महाधिवेशन छिटो गर्नुपर्ने आवाज उठिराखेको छ। तर देउवा दम्पति नै उपचारमा रहेको बेला गगन कुमार विश्वप्रकाश शर्माले चालेको राजनीतिक चालले उनीहरूलाई लाभ मिल्ला त? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी डा अर्जुना देउवा जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएकै समय अहिले नेपाली काङ्ग्रेसमा नेतृत्व हस्तान्तरणको बहस छेडिएको छ। देउबा दम्पतिको उपचार कुन अस्पतालमा भइरहेको भन्ने समेत औपचारिक जानकारी सार्वजनिक नगरिएको बेला जेनजी पुस्ताको माग भन्दै नेतृत्व छान्नुपर्ने मागमा उत्रिएका छन् गगन कुमार थापा र विश्वप्रकाश शर्मा। जेनजी पुस्ताले खोजेको नेतृत्व परिवर्तन के उमेर हदको हकमा लागू हुन्छ वा पद तथा सत्तामा लामो समय बसेको आधारमा यी विषय अनुत्तरित छन्। किनभने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई जेनजी पुस्ताको प्रतिनिधि बनाएर सरकारमा पठाएपछि नै यो प्रश्नमा उनीहरू माथि नै प्रतिप्रश्न गर्न थालिएको देखिन्छ। तर राजनीतिक दलका शीर्ष नेताहरूले लामो समयदेखि सत्तामा चलाएको हालीमुहाली, भ्रष्टाचार रोक्न प्रभावकारी कदम चाल्न नसकेको विषय जस्ता तमाम विषयले प्रश्न उठे पनि यसलाई प्राविधिक विषय बनाउन खोज्दा समस्या निम्तिन पुगेको बताइन्छ। यस्तोमा अहिले तीन ठूला दलका शीर्ष नेताहरूमाथिको एउटै प्रश्न छ, नेतृत्व पुस्तान्तरण गर। तर उनीहरूले यो सहजै मान्लान् त? प्रश्न र शङ्का भने व्यापक छन्। तर उनीहरूले यो सहजै मान्लान् त भन्ने पनि शङ्का देखिएको छ, जसका कारण देउबा रिटायर हुनेमा शङ्का छैन। यो यस्तो अवस्थामा उनी अहिले काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आवाज उठेको छ, विशेष महाधिवेशन गर्ने, महाधिवेशनले तत्काल गर्ने वा देउबाले नेतृत्व हस्तान्तरण गर्नुपर्ने। यी विषयमा गगन कुमार थापा, विश्वप्रकाश शर्माले प्रस्ताव नै राखे पनि उनीहरूको प्रस्ताव अल्पमतमा परेको छ, जुन विषयमा काङ्ग्रेसले केन्द्रीय समितिबाट अर्को बैठकमा निर्णय लिन सक्नेछ। तर देउबा दम्पति उपचारमा रहेको बेला यो प्रस्ताव कतिको जायज हो त? उनीहरू सहितको बैठकमा राख्नुपर्ने प्रस्ताव किन पेश भयो? यस्ता विषय समेत बहसमा तानिएका छन्। देउबाले नेतृत्व छान्नुपर्ने माग राखेका गगन कुमार विश्वप्रकाश शर्माको प्रस्ताव अल्पमतमा परेपछि देउबा पछिका नेताहरूले पनि विभिन्न तर्क गरिराखेका छन्। तर काङ्ग्रेस नेता तथा पूर्व मन्त्री रमेश रिजालले कार्य सम्पादन समिति बैठकले गरेका निर्णयका आधारमा पार्टीलाई अगाडि बढाउने भन्दै गगन विश्वप्रकाश शर्माको प्रस्तावलाई मात खुवाइदिएका छन्, जसले गर्दा गगनको सपना चकनाचुर पार्ने गरी अगाडि बढ्न थालेको छ काङ्ग्रेसको नयाँ राजनीतिक कोर्स। साथै यता भने भदौ 23 र 24 गते नेपालमा चलेको जेनजी विद्रोहको हुरीका पछाडिको थियो भन्ने कुराको रहस्य बिस्तारै खुल्दैछ। प्रधानमन्त्री सुशीला कार्कीको किचनमै पुगेर अमेरिकी परियोजनाका प्रतिनिधिहरू विज्ञ भन्दै नियुक्ति खान लागेपछि थप पोल खुल्न पुगेको हो। त्यस्तै शङ्कास्पद र विवादास्पद व्यक्तिहरू भेला पारेर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई सहयोग गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विज्ञहरूको टिम बन्ने भएको छ। मन्त्री परिषद कार्यालयमै रहने गरी उक्त टिम बन्न लागेको हो। यसको नेतृत्व अजय भद्र खनालले गर्नेछन्। The Himalaya टाइम्सका पूर्व सम्पादक समेत रहेका खनालले लामो समयदेखि अमेरिकी सहायताबाट सञ्चालित the Asia foundation तथा अमेरिकी स्वार्थका अन्य परियोजनाहरूमा काम गरेका व्यक्ति हुन्। नेपालमा शान्ति प्रक्रिया चलिरहँदा एसिया फाउन्डेसनले नै यहाँका सबै राजनीतिक दलका नेता तथा नागरिक समाजका अगुवाहरू सम्मिलित Nepal transition to peace NTTP initiative नामक परियोजना सञ्चालन गरेको थियो। यो निकै विवादास्पद पनि भएको छ। त्यसबापत नेपाल साप्ताहिकले ट्र्याक 1.5 राजनीतिको परनिर्भर बाटो शीर्षकको एउटा कभर स्टोरी नै प्रकाशित गरेको थियो। त्यही विवादास्पद परियोजनामा खनालले कार्यकारी निर्देशक भएर काम गरेका थिए। केही समय उकालो अनलाइनमा आबद्ध रहेका उनी पछिल्लो समय भने चीनको BRI परियोजनालाई बदनाम बनाउन खोजिएको विजय कडको संस्थामा काम गरेका थिए। विभिन्न अनुसन्धान संस्थामा काम गरेर अमेरिकीहरूलाई रिपोर्ट पठाउने तिनै व्यक्ति अब प्रधानमन्त्रीको टिममा बसेर सूचना सङ्कलन गर्ने भएका छन्। रणनीति तय गरेर कार्यान्वयन गराउनेछन्। सुशीला दलाई लामा समर्थक किन उत्साहित भए भन्ने कुराको पनि पर्दा खुल्दैछ। प्रधानमन्त्रीको विज्ञ टोलीमा अमेरिका नै पढेर आएका गोविन्द नारायण तिमिल्सेना पनि रहनेछन्। तिमिल्सेना उज्जवल थापा फाउन्डेसनका उपाध्यक्ष हुन्। विवेकशील नेपाली पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा यो फाउन्डेसन स्थापना गरिएको हो। उनले विभिन्न राजनीतिक र सामाजिक अभियानहरूमा उज्जवल थापासँग सहकार्य पनि गरेका थिए। थापाको भने कोरोना महामारीका कारण मृत्यु भएको थियो। अब भित्रभित्रै नेपालमा विध्वंस मचाउनेहरूको षड्यन्त्र खुल्दै जाने भएपछि यतिखेर निकै ठूलो समस्या आउने देखिएको छ। देशमा कसले बाहिरी शक्तिले खेल्यो भन्ने पनि चर्चा चलिरहेको थियो। केहीले बालेनलाई समेत आरोप लगाएका थिए। साथै त भने मानव अधिकार तथा शान्ति समाजले भदौ 23 गते भएको गोलीकाण्डमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जिम्मेवार ठहर गर्दै कानुनी कारवाही प्रक्रिया थाल्न सरकारसँग माग गरेको छ। समाजकी अध्यक्ष रेणुका पौडेलले जारी गरेको वक्तव्यमा भदौ 24मा आत्मसमर्पण भइसकेको अवस्थामा भएको सार्वजनिक सम्पत्ति तोडफोड, हिंसा र लुटपाटमा संलग्नलाई पनि पहिचान गरी दण्डित गर्नुपर्ने गरिएको छ। शान्ति समाजले यस्ता घटनाको पुनरावृत्ति रोक्न उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। साथै पूर्व विशिष्टहरूलाई उपलब्ध गराइँदै आएको सेवा सुविधा कटौती गर्न र भागबण्डाको प्रथाको अन्त्य गर्न पनि समाजले जोरदारले माग गरेको छ।